नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। र आज पनि तपाईहरुको माझमा केही महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तरको साथमा उपस्थित भएको छु। र तपाईहरुको माझमा चाहिँ हालसालका केही महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्न उत्तरहरू तपाईहरुको माझमा राखेको छु। कस्तो लाग्छ तपाईहरुलाई आजको भिडियो? त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला। यति भन्दै म आजको भिडियो सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, सन् 2024 का निमित्त विश्वको सबैभन्दा उत्कृष्ट एयरपोर्टको सूचीमा कुन देशको एयरपोर्ट परेको छ? सन् 2024 का निमित्त विश्वको सबैभन्दा उत्कृष्ट एयरपोर्टको सूचीमा कुन देशको एयरपोर्ट परेको छ? यसको उत्तर रहेको छ कतारको दोहा स्थित हमाद इन्टरनेसनल एयरपोर्ट परेको छ विश्वकै उत्कृष्ट एयरपोर्टको सूचीमा। दोस्रो प्रश्न, 1000 मिटरभन्दा अग्लो हिमाल 44 पटक 8000 मिटरभन्दा अग्लो हिमालहरू 44 पटक आरोहण गरेर विश्व कीर्तिमान राख्ने व्यक्ति को हुन्? उनी चाहिँ निर्मल पूर्जा हुन्। 2081 वैशाख 1 मा चाहिँ 44 पटक चाहिँ 8000 मिटरभन्दा अग्ला हिमालहरू आरोहण गरेर विश्व कीर्तिमान राख्न सफल हुनुभएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सिंगारिक गजलकार एवं गीतकार प्रकट पङ्गेनी शिवको निधन कहिले भएको? सिंगारिक गजलकार एवं गीतकार प्रकट पङ्गेनी शिवको निधन कहिले भएको? यसको उत्तर रहेको छ 2081 साल वैशाख 4 गते भएको। श्रृङ्गारिक गजलकार एवं गीतकार प्रकट पङ्गेनीको शिवको निधन चाहिँ 2081 वैशाख 4 मा भएको। अर्को प्रश्न रहेको छ, गोरखापत्र दैनिकमा नयाँ नेपाल बहुभाषा पृष्ठ अन्तर्गत प्रकाशित हुने मातृभाषाको संख्या कति रहेको छ? गोरखापत्र दैनिकमा नयाँ नेपाल बहुभाषा पृष्ठ अन्तर्गत प्रकाशित हुने मातृभाषाको संख्या कति पुगेको छ? यसको उत्तर रहेको छ 43 पुगेको छ। अर्को प्रश्न रहेको छ, ठमेल र दरबार मार्ग क्षेत्र कहिलेदेखि 24 घण्टा खोल्न थालिएको? ठमेल र दरबार मार्ग क्षेत्र कहिलेदेखि 24 घण्टा खोल्न थालिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 1 देखि। अर्को प्रश्न उत्तर, नेपाल व्यवस्थापन सङ्घका अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? नेपाल व्यवस्थापन सङ्घका अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? यसको उत्तर रहेको छ 3.9%। अर्को प्रश्न उत्तर, अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा लगातार 6 छक्का प्रहार गरी दुर्लभ कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी को हुनुहुन्छ? अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा लगातार 6 छक्का प्रहार गरी दुर्लभ कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी को हुनुहुन्छ? यसको उत्तर रहेको छ दिपेन्द्र सिंह एरी हुनुहुन्छ। विश्व बैङ्कद्वारा 2080 चैत 20 मा सार्वजनिक साउथ एसिया डेभलपमेन्ट अपडेट प्रतिवेदन अनुसार नेपालमा रोजगारीको अनुपात विगत 23 वर्षमा कति प्रतिशतले घटेको छ? यसको उत्तर रहेको छ 11%ले। विश्व बैङ्कको 2080 चैत 20 मा सार्वजनिक साउथ एसिया डेभलपमेन्ट अपडेट प्रतिवेदन अनुसार चाहिँ नेपालमा रोजगारीको अनुपात विगत 23 वर्षमा चाहिँ 11%ले घटेको छ। अर्को प्रश्न त रहेको छ, भरतपुर महानगरपालिका र कालीकोटको पचाल झरना गाउँपालिका बीचमा भगिनी सम्बन्ध कहिले कायम भएको हो? भरतपुर महानगरपालिका र कालीकोटको पचाल झरना गाउँपालिका बीचमा भगिनी सम्बन्ध कहिले कायम भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2080 चैत 26 मा। अर्को प्रश्न रहेको छ, सस्टेनेबल डेभलपमेन्ट सोलुसन नेटवर्कद्वारा तयार पारिएको दिगो विकास प्रतिवेदन 2023 अनुसार चाहिँ नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 59औं स्थानमा रहेको छ। सस्टेनेबल डेभलपमेन्ट सोलुसन नेटवर्कद्वारा तयार पारिएको दिगो विकास प्रतिवेदन 2023 अनुसार चाहिँ नेपाल 59औं स्थानमा रहेको छ। अर्को प्रश्न रहेको छ, सहकालका देवता भनी चिन्ने हिमाल कुन हो? सहकालका देवता भनेर चिन्ने हिमाल कुन हो? यसको उत्तर रहेको छ अन्नपूर्ण हिमाल रहेको छ। अर्को प्रश्न रहेको छ, एआई सेफ्टी समिट 2023 कहिले र कहाँ सम्पन्न भएको हो? एआई सेफ्टी समिट 2023 कहिले र कहाँ सम्पन्न भएको? यसको उत्तर रहेको छ सन् 2023 नोभेम्बर 1 देखि 2 प्रथम सम्मेलन हो। यो सम्मेलन क्रममा भएको ब्लेज डिलेक्सनमा 29 राष्ट्रले पनि हस्ताक्षर गरेका थिए। अर्को प्रश्न रहेको छ, मुलुककै ठुलो विज्ञान पार्क कहाँ निर्माण हुने भएको छ? उत्तर रहेको छ सैलुङ गाउँपालिका 8 खुसरामाटा दोलखामा चाहिँ मुलुककै ठुलो विज्ञान पार्क निर्माण हुने भएको छ। अर्को प्रश्न रहेको छ, हालै 2080 चैतमा जैविक विविधता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भयो? हालै 2080 चैतमा जैविक विविधता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ पोखरामा 2080 चैत 27 देखि 30 सम्म सम्मेलन चाहिँ आयोजना गरियो। अर्को प्रश्न रहेको छ, नेपाल व्यवस्थापन सङ्घका अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? यसको उत्तर रहेको छ 3.9%। नेपाल व्यवस्थापन सङ्घका अनुसार चाहिँ आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर चाहिँ 3.9% हुने अनुमान गरिएको छ। सङ्घले 2080 चैत 25 मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार सो उल्लेख गरिएको छ। अर्को प्रश्न रहेको छ, गण्डकी प्रदेश दोस्रो आवधिक योजना 2081-82, 2085-86 को आधारपत्र अनुसार योजनाको अन्त्यसम्म कति मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य छ? गण्डकी प्रदेशको दोस्रो आवधिक योजना 2081-82, 85-86 को आधारपत्र अनुसार चाहिँ योजनाको अन्त्यसम्म 2000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। अर्को प्रश्न रहेको छ, नेपालकै लामो ट्रेल रेस प्रतियोगितामा का रूपमा चिनिने मञ्जुश्री ट्रेल रेस उपाधि विजेता धावक को हुनुहुन्छ? नेपालकै लामो ट्रेल रेस प्रतियोगिताका रूपमा चिनिने मञ्जुश्री ट्रेल रेस उपाधि विजेता धावक को हुनुहुन्छ? यसको उत्तर रहेको छ अर्जुन कुलुङ। 100 माइलको रेसमा उहाँले आफ्नो रेकर्ड तोड्दै च्याम्पियनसिप ट्रफी जित्नु भएको छ। उहाँले 26 घन्टा 50 मिनट 15 सेकेन्डमा दौड पुरा गर्नुभएको हो। अर्को प्रश्न रहेको छ, सन् 2024 मा भारतमा आयोजित SMS friendship cup त्रिकोणिक T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ नेपालले जितेको छ। सन् 2024 मा भारतमा आयोजित भएको SMS friendship cup त्रिकोणात्मक T20 cricket प्रतियोगिताको उपाधि चाहिँ नेपालले जितेको थियो। अर्को प्रश्न रहेको छ, हेमराज पहाडी स्मृति पुरस्कार 2080 कसलाई प्रदान गरियो? हेमराज पहाडी स्मृति पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ साहित्यकार सर्वभक्तलाई चाहिँ प्रदान गरियो। राशि चाहिँ 1 लाख रुपियाँ रहेको थियो। अर्को प्रश्न रहेको थियो, भीम विराग सङ्गीत साहित्य कला प्रतिष्ठान नेपालले बिजुली माया वन श्रेष्ठ अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ गीतकार राजेन्द्र थापालाई। पुरस्कार राशि 1 लाख रुपियाँ रहेको थियो। भीम विराङ सङ्गीत साहित्य कला प्रतिष्ठान नेपालले चाहिँ बिजुली माया वन श्रेष्ठ अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2080 चाहिँ गीतकार राजेन्द्र थापालाई प्रदान गर्यो। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय विकेटमा एकै ओभरमा लगातार 6 छक्का प्रहार गरी दुर्लभ कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी को हुनुहुन्छ? अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा लगातार 6 छक्का प्रहार गरी दुर्लभ कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी चाहिँ दिपेन्द्र सिंह एरी हुनुहुन्छ। दिपेन्द्र सिंह एरी। अर्को प्रश्न उत्तर रहेको छ, विराज वाङ्गे पुरस्कार कसलाई प्रदान गरियो? विराज वाङ्गे पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ साहित्यकार वासुदेव त्रिपाठी र चुनाव बन्धुलाई चाहिँ मणि बन्धुलाई चाहिँ प्रदान गरियो। पुरस्कार राशि 1 लाख रुपियाँ रहेको थियो। अर्को प्रश्न रहेको छ, रमणीय हाँडीकोट टापु कहाँ रहेको छ? रमणीय हाँडीकोट टापु कहाँ रहेको छ? यसको उत्तर रहेको छ बागलुङमा। बागलुङको जैमिनी नगरपालिका 10 मा राङखानीमा चाहिँ हाँडीकोट रहेको छ। अर्को प्रश्न रहेको छ, नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ? नेपालले कुन फल राष्ट्रिय फल घोषणा गरेको छ? यसको उत्तर रहेको छ सुन्तलालाई। विक्रम सम्वत 2080 चैत 30 मा मन्त्री परिषदको बैठकले चाहिँ राष्ट्रिय फलको रूपमा चाहिँ सुन्तलालाई मान्यता प्रदान गरेको हो। अर्को प्रश्न उत्तर रहेको छ, गोरखापत्र दैनिकमा नयाँ नेपाल बहुभाषा पृष्ठ अन्तर्गत प्रकाशित हुने मातृभाषाको सङ्ख्या कति रहेको छ? गोरखापत्र दैनिक नयाँ नेपाल बहुभाषा पृष्ठ अन्तर्गत प्रकाशित हुने मातृभाषाको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 43 रहेको छ। याक्खा र डडेलधुरेली गरी दुई मातृभाषा थप भएका छन्। अर्को प्रश्न उत्तर रहेको छ, एसियाली विकास बैङ्क एडिबीले सन् 2024 अप्रिलमा सार्वजनिक गरेको प्रतिवेदनमा चाहिँ एसिया विकास परिदृश्य अनुसार सन् 2024 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ? 3.6% हुने आकलन गरेको छ। एसियाली विकास बैङ्क एडिबीले सन् 2024 अप्रिलमा सार्वजनिक गरेको प्रतिवेदनमा चाहिँ एसियाली विकास परिदृश्य अनुसार सन् 2024 मा नेपालको आर्थिक वृद्धि दर 3.6% हुने अनुमान गरेको छ। यसअघि विश्व बैङ्कले आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर 3.3% हुने प्रक्षेपण गरेको छ। अर्को प्रश्न रहेको छ, चिकित्सा शिक्षा सुधारका निमित्त महत्त्वपूर्ण ठानिएको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2024 को प्रतिवेदन कहिले सार्वजनिक गरियो? चिकित्सा शिक्षा सुधारका निमित्त महत्त्वपूर्ण ठानिएको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2024 को प्रतिवेदन कहिले सार्वजनिक गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2080 चैत 28 मा चाहिँ